निकाल्छौँ, देख्न सक्नुहुन्छ। यसरी मौरीहरू घार फुट्नुको कारण भनेको यदि मौरीको घारमा दुई अथवा दुईभन्दा बढी रानाहरू उत्पादन भयो भने एउटा रानोसँगै त्यहाँका केही मौरीहरू चाहिँ निस्केर बाहिर जान्छन्, उक्त घारबाट आदि मौरी निस्कन्छन् र त्यसरी निस्केका मौरीहरूलाई यदि हामीले जति सक्दो छिटो उनीहरू टाढा नपुग्दै पानीले माटोले हान्यौँ भने आफूले पाइबने ठाउँमा यसरी बस्छन् र बसिसकेपछि त्यहाँ मौरी निकाल्दा मौरीको रानो आउने गरेर हामीले निकाल्नुपर्छ। नभए यदि थोरै मौरीमा रानो हामीले निकालेको थैलोमा छ भने बाँकी रहेका मौरीहरू आफै उक्त घारमा आउँछन् भने यदि रानो आएको छैन भने हामीले त्यस थैलामा भएका मौरी लिएर घारमा राख्यौँ भने पनि ती मौरीहरू आफै निस्केर जान्छन्। यसरी व्यवस्थित साथ हामीले थैलोमा मौरी निकाल्न सक्छौँ। यदि पहिलोचोटि निकाल्नु भएर अझ मौरी केही रह्यो भने त्यसलाई फेरि अर्को थैलोमा पनि निकाल्न सक्छौँ, देख्न सक्नुहुन्छ। यसरी एउटा रुखको कापुमा आएर बसेका छन् मौरी,
लिएर देखाउनु त खै मौरी भए
देख्न सक्नुहुन्छ। त्यहाँ रहेपएका मौरीहरू उडिरहेका छन्।
होइन।
उक्त काठमा पनि छन् केही मौरीहरू।
त्यही रान
अब यसरी निकालिसकेपछि मौरी माथि मुखमा हामीले टपक्क राम्रोसँग बाँध्नुपर्छ, मौरीहरू नअठिने गरेर। यदि एउटा मौरी अठेर मऱ्यो भने पनि मौरीहरू चाहिँ आफै त्यो मौरी मरेको गन्धले एकदम धेरै रौसिने गर्छन्, बाक्लै उड्ने टोक्ने पनि सम्भावना धेरै हुन्छ।
टोक्यो र टोक्यो र।
कुनै पनि मौरी नमर्ने तरिकाले यसरी हामीले थैलामा व्यवस्थित गर्न सक्छौँ, जुन देख्न सक्नुहुन्छ। यसरी केही रहेपएका मौरीहरू त्यहाँ उडिरहेका छन्, देख्न सक्नुहुन्छ। यिनी बाँकी रहेका मौरी हामीले जुन थैलोमा निकालेका मौरी छन् तिनीहरूलाई घारमा राख्यौँ भने आफै यिनी मौरीहरू आफै गएर त्यही घारमा गएर बस्छन्। फेरि यिनी यहाँ डोलेर पनि बस्दैनन्, किनकि हामीले निकालेको थैलोमा रानो मौरी गएको छ। यदि त्यहाँ रानो भएन भने ती मौरीहरू फेरि त्यहाँ डोलेर बस्दैनन्, आफै रानो खोजेर त्यही घारमा आउँछन्। यसरी घारलाई हामीले पहिला सफा गर्न सक्छौँ। यदि नयाँ घार छ भने ठिकै छ, यदि पुरानो घार तपाईँसँग छ भने पहिला राम्रोसँग त्यो फ्रेमहरू मौरीको घारलाई छ्याङ्ग राम्रोसँग सफा गर्नुहोस्, जुन हामीले यसरी गर्दैछौँ। यसरी आफ्नै घरमै भएका मौरीको घार फुटिछन् भने पनि त्यो मौरीले पानी र माटोले हानेर व्यवस्थित गरेर नजिकको रुखमा राख्न सक्छौँ, अथवा कतैबाट मौरी उडेर आएको हामीले देखेका छौँ भने पनि उक्त मौरीलाई पानीले माटोले हान्यौँ भने आफूले पाइपर्ने ठाउँमा बस्छन् र तिनी मौरीले पनि हामीले यसै गरी लिएर घरमा व्यवस्थित गर्न सक्छौँ। यसरी चाहिँ हामीले अब घार व्यवस्थित गर्दैछौँ। देख्न सक्नुहुन्छ जहाँ फ्रेमहरू हामीले घार सफा गरेर फ्रेमहरू सफा गरेर राखिसकेका छौँ। अब यसरी घार व्यवस्थित बनाइसकेपछि हामीले अर्को घारबाट फ्रेमहरू निकालेर जुन यहाँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ हामीले अर्को मौरीको घारबाट मौरीका छाउराहरू निकाल्दैछौँ। यदि उक्त हामीले मौरी राख्ने घारमा यसरी मौरीका छाउराहरू लगेर राखिदियौँ भने ती मौरी फेरि त्यहाँबाट निस्केर जाने चान्स एकदम कम हुन्छ, किनकि त्यो मौरीले जुन घारका पनि छाउरा लगेर राख्दैमा हुर्काउँछ, यो मेरो यो उसको भन्ने चाहिँ मौरीले त्यसरी गर्दैन। जुनसुकै घारको पनि हामीले मौरीका छाउरा लगिदियौँ भने त्यो मौरीले हुर्काउँछ। यसरी यो फ्रेममा भएको मौरीले झारेर यहाँ भएको हामीले छाउरासितको चाका काटेर लगेर अब त्यो घारमा सेट गर्छौँ, जुन हामीले अघि लिएका मौरीहरूले राख्ने भनेर व्यवस्थित गरिसकेका छौँ घार। देख्न सक्नुहुन्छ यो फ्रेममा मह छैन, पुरै छाउराहरू मात्रै छन्।
यसरी हामीले
देखाउनु त फेरि।
छाउरा भएको फ्रेम निकालेर उक्त घारमा व्यवस्थित गर्न सक्छौँ। यसरी यदि एउटै साइजको फ्रेमहरू छ भने हामीले त्यही फ्रेम लगेर त्यहाँ राख्न पनि सक्छौँ। यदि साइज मिल्दैन भने यसरी काटेर राख्न पनि सकिन्छ, जुन हामीले भिडियोमा देखाइरहेका छौँ तपाईँहरूलाई। यसरी छाउराहरू राखियो भने मौरी त्यो छाउरा हुर्काउनुतर्फ लाग्छ र झ्याप्प फेरि मौरीहरू निस्केर जाँदैन यो घारबाट। यसरी हामीले सेट गर्न सक्छौँ। यो घार बजारबाट लिएको घार होइन, आफै घरमै बनाएको घार हो। त्यही भएर फ्रेमहरू काठै काठको छ। यदि हामीले बजारबाट घार किनेर ल्यायो भने उक्त घारमा चाहिँ तलमाथि काठ, साइडमा काठ र बिचमा फलामको तार हालेर बनाइएको हुन्छ यो फ्रेममा, याद पनि गर्नुभयो होला सायद। यसरी यो फ्रेम चाहिँ मिलेपछि हामीले त्यो घारबाट निकालेको फ्रेम जस्ताको तस्तै त्यहाँ राख्यौँ। त्यो प्यालो प्यालो देखिएका छाउरा हुन्, मौरी राख्दैछौँ हामीले। तर केही अलि अप्ठ्यारो भएको छ यहाँ मौरी राख्न, घारभित्र भएको हुनाले चाहिँ हामीलाई अलिक गाह्रो होला जस्तो लागेको छ मौरी राख्न। हामी यो घार यहाँबाट बरु निकालेर बाहिर राखेर तपाईँलाई देखाउनेछौँ अलि उज्यालोमा। हामी घार बाहिर निकाल्छौँ, बरु निकाल्ने कोसिस गर्दैछौँ। यसरी हामीले त्यहाँ यो घारमा चाहिँ मौरी राख्न अप्ठ्यारो भएपछि हामीले बाहिर निकालेका छौँ। यो अगाडिबाट पनि खोल्न मिल्छ, यो घार माथिबाट पनि खोल्न मिल्ने छ। अहिले हामी मौरी राखिसकेपछि तपाईँलाई अगाडिबाट माथि दुइटै देखाउनेछौँ। देख्न सक्नुहुन्छ फ्रेमहरू अघि हामीले राखिसकेका छौँ। अब
आँखा लाउनु।
मौरीहरू राख्छौँ। जुन थैलोमा अघि हामीले रुखमा बसेका मौरीहरूलाई लिएर आएका छौँ।
औँका कान्छे।
यसरी हामीले मौरी राख्दैछौँ, देख्न सक्नुहुन्छ जुन अघि थैलोमा हामीले लिएका थियौँ। यदि भित्र तपाईसँग मौरी अर्को घारमा छैनन् र किरा भएका चाका छैन भने अगाडि मुखमा कुइनी गेट लगाएर पनि रानो बाहिर नजान दिन सक्नुहुन्छ, किनकि छाउरा हामीले राखियो भने छाउरा भएपछि रानो पनि निस्केर जाँदैन। यदि छाउरा छैन भने रानो ननिस्कियोस् भन्नको लागि मुखमा कुइनी गेट लाउन सक्छौँ। यसरी हामीले मौरी राख्दैछौँ उक्त घारमा। तलबाट निस्किए देख्न सक्नुहुन्छ उडिरहेका छन्। जुन अघि लिएका मौरीलाई हामीले घारमा राखिसक्यौँ। यसरी मौरी राखिसकेपछि हामीले फेरि पछि यो घारलाई लगेर उक्तै ठाउँमा राख्नेछौँ। यहाँ हामीले त्यहाँ मौरी राख्न अलि असहज भएपछि बाहिर निकालेका हौँ यस घारलाई। एकदम बाहिर धेरै उडिरहेका छन् मौरीहरू, बाहिर निस्केका छन्, किनकि यत्रो टाइमसम्म हामीले उक्त थैलोमै राखेको हुँदा घारमा राख्दा बित्तिकै मौरी बाहिर निस्केका छन्, मुखमा देख्न सक्नुहुन्छ। यो पछिल्लो थैलोमा चाहिँ मौरी थोरै भएको हुनाले हामीले माथि ढक्कन खोलेर घारभित्रै खनाएनौँ, बाहिरै यसरी राखिदियौँ भने पनि आफै भित्र जान्छन्, किनकि धेरै मौरी जस्तो घारभित्र छन्। यो पछिल्लो बोरामा हामीले रहेका थोरै मौरी मात्र निकालेका थियौँ। एकदम उठिरहेका छन् बाँकीलाई देख्न सक्नुहुन्छ। यो किवीका बुट्टाहरू एकदम हावा पनि चलिरहेको छ। यो दालचिनीको बुटो जुन मैले पहिलाको भिडियोमा पनि देखाएको छु, एकदम उडिरहेका छन् मौरी। हामीले तपाईले यदि यो भिडियो मन पर्यो भने हामी पछि मौरीले मौरीको रानो कसरी तयार पार्छ भनेर चाहिँ अर्को भिडियो बनाउने छौँ। मौरीको फ्रेममा भित्र मौरीको घारभित्र रानो कसरी उत्पादन भइरहेको छ, हामीले कसरी रानो चिन्ने भनेर पनि एउटा भिडियो बनाउने छौँ। यदि तपाईँले यो भिडियो मन पराइदिनु भयो र उक्त भिडियो पनि हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामीले पछि समय मिलाएर फेरि कसरी रानो उत्पादन गर्छन् मौरीले र रानो यदि यसरी मौरी बाहिर ननिस्किनुभन्दा पहिले हामीले व्यवस्थित पनि गर्न सक्छौँ। यदि कुनै घारमा दुई या दुईभन्दा बढी रानाहरू उत्पादन भइरहेका छन् भने तिनै मौरीले हामी त्यही घारबाट फ्रेमबाट निकालेर अर्को घारमा सेट गर्न सक्छौँ।
त्यति गएनन्।
र त्यो सेट कसरी गर्ने त हामी पछि तपाईँलाई अर्को भिडियो पनि लिनेछौँ। यदि उक्त भिडियो तपाईँ छिटै हेर्न चाहनुहुन्छ भने हामीले कमेन्ट गर्नुहोला, हामी जति सक्दो छिटो बनाउने कोसिस गर्नेछौँ। किनकि अब रानो तयार हुने भनेको सधैँभरि तयार हुँदैन, तयार भएको घार खोज्नु पर्यो, त्यस पछाडि भिडियो बनाउनु पर्छ। उडिरहेका छन् मौरीहरू, देख्न सक्नुहुन्छ जुन बाहिरभित्र गरिरहेका छन् मौरी। यहाँ आधी बाहिर छन्, लगभग थोरै आधी मौरी बाहिर निस्केका छन्। यसरी हामीले मौरीहरूलाई व्यवस्थित गर्न सक्छौँ घरमा। यदि यसरी मौरी राख्दा हामीले कुनै पनि मौरीले क्षति पुर्याएनौँ भने मौरीले पनि हामीलाई टोक्दैन। यदि कुनै एउटा मौरी मर्यो भनेर त्यो मरेको मौरीको गन्धले पनि अरू मौरीले चाहिँ टोक्न सुरु गर्छन्। यदि कुनै पनि मौरीले कुनै क्षति नपुर्याइकन हामीले मौरीलाई चलायो भने उक्त मौरीले टोक्ने सम्भावना एकदम कम हुन्छ। अब हामी घारभित्रका मौरी देखाउँछौँ जुन अहिले राखिसकेको थियो। बाहिर एकदम शान्त भइसकेका छन् मौरी, देख्न सक्नुहुन्छ। भित्र उडिरहेका छन् एउटा दुईटा, नभए भित्र बसिसकेका छन्, हेर्नुहोस् हामी देखिरहेका छौँ। अब अगाडिपट्टिबाट पनि देखाउँछु तपाईँलाई खोलेर, अगाडि साइडको ढक्कन खोलेर हामीले भित्र मौरी कसरी बसेका छन् त्यो पनि देखाउनेछौँ। बाहिर एकदम कम भइसके, देख्न सक्नुहुन्छ है। यसरी बसेका छन् मौरीभित्र, जुन अघि हामीले राखेका फ्रेमहरू थिए।
धेरै छन् नि।
यसरी आफै व्यवस्थित भएर बसिसकेका छन् मौरीहरू। अब हामीले उक्त घारलाई आफ्नै ठाउँमा लगेर राख्न सक्छौँ जहाँ पहिला थियो। तपाईहरूलाई हामीले आज तयार पारेको यो मौरी सम्बन्धी भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कृपया हाम्रो यस कमेन्ट बक्समा गएर लेखिदिनु होला। र हामी फेरि फेरि पनि यस्तै अन्य नयाँ भिडियोहरू लिएर तपाईँहरूमाझ आउनेछौँ। यो यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँ सबैलाई धन्यवाद। र यदि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म कमल थापा पनि बिदा हुन्छु। हस्त, नमस्ते।